तिम्रो कति आएको ग्रेड?
3.26।
3 भनेपछि हो।
मोबाइल चार चारवटा राख्नु भयो, बुढी पनि चारवटा, एउटा बुढीलाई लन्डन, एउटा बुढीलाई दुबई, एउटा बुढीलाई गरेर।
गाइस, मसँग आज बबनको मोबाइल छ र मैले लुकाएको छु। अब बबनलाई अब आज प्र्याङ्क हानिन्छ। तल let's go.
Guys, welcome back to my channel. आज चाहिँ हामी एउटा रमणीय स्थलमा आएको छौँ, किनभने चाहिँ हाम्रो गाउँको कक्षा 9 मा पढ्ने 4-5 जना भाइहरूले चाहिँ कक्षा 9 पास गरेको छन्। त्यहीको साटोमा होइन, तिनीहरूले चाहिँ एक आपसमा पैसाहरू कलेक्सन गरेर चाहिँ दाइ अब जाऊँ पिकनिकतिर होइन, हामी पास भइसक्यौँ, अब तपाईँले कति खुवाउनुहुन्छ भनेर चाहिँ भाइहरूले पैसा उठाएर हामी यो ठाउँमा आएको छौँ पिकनिकको लागि। हामीले सामानहरू पनि ल्याएको छौँ, अगाडि हजुरहरूलाई देखाउनेछु र को को भाइले कति कति ग्रेडहरू ल्यायो त्यो पनि हजुरलाई बताउनेछु। सबै यहाँ आएका सबै भाइ बहिनीहरूसँग हजुरलाई इन्ट्रोडक्सन गराउनेछु। गाइज, भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मामा गाउँको होइन, यहाँ चाहिँ हजुरले नाटकमा देख्नु भएको होला हाम्रो शिशिर हिरो, अनि यिनी चाहिँ कक्षा 9 को भाइ प्रशान्तमा होइन, हजुरले यहाँ देख्न सक्नुहुन्छ आर्यन भाइले प्याज काट्दैछन्। अनि त्यहाँ अलि अलि नजिक
दाइ यहाँ देखाउनु न, एन्न पडा चन्डा चन्डा रे
यहाँ चाहिँ हामीले
अल्लाह रुवांगे
Welcome to
so साथीहरू, प्रशान्त यिनी हुन्, यिनको चाहिँ C+ हो कि C आएको छ, कति आयो?
C plus।
C+ आएको छ। भवन तिम्रो कति आएको ग्रेड? C+ छ, सबैको C+ छ।
मेरो एक्लै बी प्लस। म चाहिँ भर्खर एसी दिएर बसेको मान्छे, म चाहिँ एसी दिएर बसेको मान्छे
यहाँ चाहिँ इन्द्र भाइले प्याज काट्दैछन् होइन। यहाँ चाहिँ 10
यसको खाप्चो हेर्न यसो दिए जस्तो लाग्छ।
हो। किन फेरि बीच में ना बोल, जो बड़े लोग बात करते हैं ना बीच में नहीं बोल।
हेर्दाखेरि
भर्खर आठ के दिए मान्छे हो कि नै यो?
हो।
हो अनि
साथीहरू यहाँ चाहिँ अरू दुईटा नयाँ भाइहरू आइसकेका छन्। समीर, तिम्रो कति आएको ग्रेड?
उठाएर ल्या
ग्रेड
3.26।
3 भनेपछि हो।
ल।
हामी दुई चारजना केटाहरू होइन ढुङ्गा ल्याउन जाँदैछौँ। म त्यहाँ अगाडि के बनाउनुको लागि
चुलो बनाउने, चुलो त्यसमा खाना पाक्छ, हामी अहिले त्योमा चाउमिन पकाउने।
चाउमिन, हामीले चाउमिन ल्याएका छौँ, चाउमिन पकाएर खानेछौँ गाइस।
या बाहुबली यति गरम ढुङ्गा नै नि, हामी यस्तो बाहुबली मान्छे हुनुपर्छ। ल कोने हो कोने हो कहाँ से वो आएगा?
क्यामेराम्यानलाई हान्छु ल।
ड्याममा पारेर
ल दाउरा हाल केटा, दाउरा ल्याऊ हाल त।
यहाँ हुनुहुन्छ है, बहुत डन हुनुहुन्छ उहाँ चाहिँ। उहाँले बहुत जनावर मार्नुभएको छ। जनावर 155वटा जनावर मारेर वर्ल्ड रेकर्ड पाउने पहिलो व्यक्ति उहाँ हुनुहुन्छ है। सन्चै हुन्छ गाइस। कलुवाडा मेलाई फ्री फायरबाट ब्यान गरिसकेको छ। ल जे भए पनि होइन, उहाँ चाहिँ अब बहुत रियर भइसक्नु भएको छ आजकल। उहाँ चाहिँ होइन है, फेरि उहाँलाई नसम्झिनु होला, मनैबाट नसम्झिनु होला। उहाँ कालो होइन, हो दिलवाला हो। यहाँ त झन् प्योर गोरो, हेर्नु न, हेर्दै डर लाग्दो, बाप्पै कालै कालो छैन भने एउटा पनि भिडियो बनाएन क्या मैले, यस्तो कहाँ भिडियो बनाउँछु यार।
गाइज हामी चाहिँ यहाँ दाउराको अभाव भएर दाउरा खोज्न जाँदैछौँ। सानो सानो झिजाहरू खोजेर ल्याउँछौँ अनि त्यसपछि चाहिँ हाम्रो चाउमिन बनाउने कार्यक्रम सुरु हुनेछ। गाइज दाउरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, दाउरै छैन त जङ्गलमा यार, को को चोरहरू दाउराभरि चोरेर लगिसकेछन् त।
मैले यति ल्याएको छु।
सो गाइज यहाँ चाहिँ भाइहरूले चाउमिन हालिसकेका छन्।
चुप्लाको महासला सियास खेल्न लाइट चाहिन्छ डाटा।
हामी चाहिँ यहाँ चाउमिन बनाउँदैछौँ। ल भन, ल यहाँ तेल हाल्दैछन्,
तेल हेर्नु कति हाल्ने हो?
हाल न अलि हाल।
भयो।
सुनावती सब अच्छा। Oh shit.
फाइनली साथीहरू प्याज र खुर्सानी भुटिसकेको छन्। सो गाइज अब चाहिँ हामी चाउमिन भएर पाकिसक्यो होइन। अब केटाहरू चाहिँ उहाँ गइसके खाने ठाउँमा। हामी चाहिँ यो यसलाई लगेर अनि ढुङ्गाहरू छन्, ढुङ्गाहरू पनि जहाँबाट ल्यायौँ त्यहीँ लगेर राखिदिनुपर्छ। अब यो चाहिँ भाइहरूले लग्दैछन् है, पाकिसकेको छ। सो गाइज हाम्रो यहाँ इन्द्र भाइले बाँड्दैछन् है चाउमिन।
हामी त चाइनिज this is a चपस्टिकले खाइ।
यहाँ देख्न सक्नुहुन्छ यति धेरै प्लेट लागेको छ।
गाइस यो खास चाउमिन हैन, यो यस्तो मजाको ढिँडो।
त्यस्तो नभन्दैन यार।
अहिले खाने केटा ढिँडो लम्काउ।
अहिले मामाले कति मेहनत लाग्यो।
सब तिमीले गर्दा त यो पाक्यो त यस्तो।
धेरै उयो भयो क्या।
अनि टालो पनि त उहाँ गएको आफू खोज्न एकछिन।
टालो त आफूले आफ्नो झोलामा राखेको रहेछ टालो। दुईटा तिमी हातमा लाउने र।
बास्ना त आएको छ नि अलिअलि केटा।
कस्तो झोलो त्यो कालो? एकदम मिठो बास्ना।
कतिजना छन्?
हामीहरू 2 4 6 8
कतिजना छन्?
मैले अघि नै गर्ने त
10 जना छन्।
यिनी प्लेट कतिवटा छन्?
8वटा भयो।
दुईटा उ छन्, दुईटा सक्कली प्लेट छन्।
हामी नक्कली पनि आउँछ।
अब दुईवटामा हालिदियो।
भर्खर धोएर ल्याएँ मलाई यसमा खानु
अरू छैनन् यस्तै सकिगयो।
दुईटा हालेमा।
एउटा ऊ त्यहाँ छ,
यहाँ थाल पनि दिएन।
एउटा त्यहाँ छ, एउटा यहाँ छ, भइगयो त 10वटा। ऊ तिनवटामा हालिदियो भइगयो।
खाला यार।
खाना खाने कि नास्ता खाने?
ओइ पैसा निकालेर ल है।
100 रुपियाँ प्लेट।
अर्ग्यानिक हो नि दाइ।
हाम्रो होटलमा पहिलोचोटि ल ग्राहक धेरै आइरहेको छ।
पातेलना डायरामा हामीले होटल खोलेका छौँ, जसका कुक हुन् इन्द्र भाइ। अरे
म्यानेजर हो प्रशान्त।
होटलको नाम रहेको छ
बन हेरालु।
बन हेरालु त्यहाँ देख्न सक्नुहुन्छ।
98 12 मान्नु लगेर गाह्रो। होटलको नम्बर हो कि नै?
पानी आइगयो।
खाने बेला अरू माग है। खाँदै गर।
ल ल अब केटा उठाऊ सबले।
आऊ केटा, जिजु लागेको
मलाई पनि राख्दै।
सबै
सबलाई दुई दुईटा हो।
दुई दुईवटा खान्छ सबैलाई।
बिहान मलाई तिनवटा पऱ्यो।
अनि एउटा त्यो कोला छ। दाइ, यिनी दाइ त्यो एउटा कोला।
सो गाइज यहाँ चाहिँ चम्चा छ है।
एउटा बढी भयो।
सो गाइज अब चाहिँ म खाँदैछु।
अशोक दाइ यता हेर्नु।
साथीहरू हामीले चाहिँ खाएर भ्याइसक्यो, देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ केटाहरूले डेक्ची धुँदैछन्। साथीहरू हाम्रो यहाँ 3जना होनार विद्यार्थीहरूले टल्काउन लाग्नु भएको छ।
यो काम नभए त
पैसा
पुरै नयाँ बनाइदिए त यार एकैछिनमा।
गाइस घटेको अवस्था है। दोस्त आउने यार।
ल गाइज यहाँ देख्न सक्नुहुन्छ एकदम घोटी घोटी र चिल्लो टल्किने बनाउँदैछन्। साथीहरू हामीले चाहिँ अब चाउमिन खाएर भ्याइसकेको छ।
मोबाइल प्र्याङ्क गरिन्छ, मोबाइल मसँग छ।
अनि केटाहरू कस्तो भयो आजको पिकनिक समीर?
एकदम मिठो
थिएन होइन,
खासै त थिएन, तर
तर भोक लागेको बेला मिठै हुन्छ।
गाइस मसँग आज बबनको मोबाइल छ र मैले लुकाएको छु। अब बबनलाई अब आज प्र्याङ्क हानिन्छ। तल let's go.
तिमी नभन्नु नि फेरि, तिमी हरामी मान्छे छौ है फेरि,
म त
तिमी झन् हरामी छौ है, तिमी त झन् नभन्नु। कहाँ रोकिन्छन् कहाँ थाहा पाउँछन्, अनि त्यहीँ हुन्छ मेन कार्यक्रम। अब
अहिलेको लागि बन्द गर्नु।
अहिलेको लागि हल्का बन्द गरिदिनुहोस्।
साथीहरू त्यहाँ अगाडि चाहिँ केटा गइरहन्, तिनको मोबाइल चाहिँ यिनले लुगाएको छन् कि कहाँ छ, पछाडि लुगाएको छन्। तिनलाई थाहा छ कि थाहा छैन, थाहा छैन होइन। हामीलाई पनि त्यो बस्ने ठाउँमा राखेको थियो कि समीरले उठाएर टक्क आज यसो झुक्क्याउँ भनेर उ गरेछन् होइन।
फोन गर्ला नि है, तिमीले फोन गर।
साइलेन्टमा राख त मोबाइल।
डोनेट सिस्टम राख्दैन, स्विच अफ गरिदिनु, स्विच अफ गरिदिनु।
दिनो डिस्टर्ब
साले 50 बार तपना पर्ता है।
पावर अफ सिधै।
गाइज यहाँ चाहिँ हाम्रो बबन भाइको मोबाइल हरायो अरे। साँच्चै हरायो कि त्यस्तै गरेर?
साँच्ची गाई
ए हाँसिरहन आफैमा।
त्यो साँच्चै हराएको के
घर लगे केटाहरूले अब थाहै छैन।
साँच्चै हरायो र?
दर्शकबिन, मेरो मोबाइल हराएको छ, कृपया कहीँ भेटेछ भने कृपया मलाई भन्नु होला है।
हाम्रो 1 मिलियन सब्सक्राइबर पुग्यो, हामीले सेलिब्रेसन गर्नु जाने।
मोबाइल हरायो पनि हाँसेर भनिराख नि मैले।
1 मिलियन पुग्यो नि त है, 1 मिलियन पुग्यो कि नै?
अब के गर्ने त, रोएर मिल्दैन क्या।
जाम
साँच्चै हरायो र?
होइन साँच्चै
ओके छैन, सेनाले के कसरी लगेको हुनसक्छ,
कसले लग्यो त? तिम्रो मोबाइल त हुँदै देख्थेँ मैले त्यो के अरे बस्ने ठाउँमा।
आइ समात्दै
पछि उठाएर आएको
अब सानो बाबुहरू पहिले घर गए खाएर, अनि पछि त्यो तिम्रो मोबाइल त्यहाँ बस्ने छ नि त्यहाँ थियो के अरे।
मेरो होइन होला, अरूको होला।
तिम्रै हो यार, त्यो पछाडिको बी लेखा देखिरहेको छु मैले।
यहाँ लाग्छ
पियालो कलर छ किन पछाडि, अनि तिम्रो नभए कसको हो?
मान्छे त्यसो
हुँ छुट्याएको छ त्यो के अरे बस्ने ठाउँमा छ।
छैन यार, हामीले हेरेको आउने बेला मोबाइल सब ठाउँ खोज्यो हामीले।
होइन, आउँदाखेरि हेऱ्यौँ अनि मैले
यतापट्टिको छेउमा देखे जस्तो मान त्यो अहिले म।
होइन थिएन, हामी त्यो उ गर्दै कहाँ आयौँ,
त्यो बिहान अघि नै अनि हामीहरू सेनावालाई मैले मोबाइल दिएँ, जा घर मोबाइल लगेर जा, त्यही बेला तिमीले मोबाइल पनि ल्याएको थियो। त्यही हो।
उसले उ गरे होला किशोरले। गाइस मेरो मोबाइल कोहीले चोरिदियो कि खै के गरिदियो
ए
मैले चोरेँ।
थाहै भएन।
सामानहरू हालिदियो है केटा।
ल यिनीहरूलाई फेरि आफ्नो ड्युटीमा लैजानु भयो।
ल त्यसो भए हाम्रो बबन राजाको मोबाइल कता छ गाइज थाहा छैन होइन। अब कसले लग्यो त यार?
आउनु बेला म जान्छु घर।
किशोरहरूले लग्यो क्या। गाइज अहिले चाहिँ रातिको 9 बजिसकेको छ। अघि दिउँसो चाहिँ मोबाइल हराएको यसो प्र्याङ्क गरौँला भनेको थिएँ, अनि कसले चाहिँ भन्दैछ होइन, त्यो भाइलाई चाहिँ कसले भन्दैछ, अनि त्यही भएले अहिले चाहिँ अब मोबाइल लगेर गइसकेको छन्, थाहा पाइसकेँ। सो आजको भिडियोमा यति नै। हजुरलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला। अर्को भिडियोमा छिट्टै नै भेट्नेछौँ। Bye bye.